एभ्रिवान, म हो बीबी रेग्मी र तपाईँ हेर्दै हुनुहुन्छ बीबी रेग्मी क्लासेस। र आज हामी स्पिकिङ क्लासको डे 9 मा आइपुगेका छौँ र डे 8 सम्मको क्लास हेर्न यहाँ I button गएर हेर्न सक्नुहुन्छ। र आज डे 9 हामी स्टार्ट गरौँ। र आज डे 9 मा हामी प्रेजेन्ट पर्फेक्टको बारेमा कुरा गर्न लागिरहेका छौँ। र प्रेजेन्ट पर्फेक्ट कसरी चिन्ने त भन्दाखेरि वाक्यको अन्त्यमा सकेको छु, सकेका छौँ, सकेको छ, एको छ, एका छौँ, एका छन्, एकी छिन् आयो भने त्यो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट हुनपर्छ। फर इक्जाम्पल, रामले काम गरिसकेको छ, हामीले काम गरिसकेका छौँ, उसले काम गरिसकेको छ, सीताले काम गरिसकेकी छिन्, एकी छिन् आयो। सो यस्तो आयो भने हामीले त्यो प्रेजेन्ट पर्फेक्ट हो भनेर चिन्न पर्छ। र अब यसको फर्मुलाको बारेमा हामी कुरा गरौँ। फर अफर्मेटिभको लागि यसको फर्मुला छ subject plus has have plus V3। Okay, subject plus has have plus V3। र नेगेटिभको लागि यसको फर्मुला छ subject plus has have plus not plus V3, हैन, भर्बको थर्ड फर्म। र अब कुरा आयो यो has have कहाँ लाग्छ। सो अब हेर्नुहोस्, यदि subject he she name it छ भने त्योसँग has लाग्छ, अनि subject I you we they छ भने त्योसँग have लाग्छ। ओके, यदि subject I you we they छ भने त्योसँग have लाग्छ। एकदमै सजिलो छ। अनि तपाईले भर्बको थर्ड फर्म चाहिँ अलिकति जान्नुपर्ने हुन्छ। सो अब यसको एउटा इक्जाम्पल लिएर हेरौँ। हामीले खाना पकाइसकेका छौँ। अब हामी भन्ने बित्तिकै we आयो, अनि वीसँग have लाग्छ, हैन, वीसँग have लाग्छ। सो we have भइसक्यो। अनि पकाउनुलाई कुक भनिन्छ, अनि हैभसँग V3 छ भनेपछि कुकको V3 cooked हुन्छ, अनि खानाको त फुड भयो। भनेपछि हामीले के भनिन्छ भने we have cooked the food. अनि अब यसको नेगेटिभमा जाउँ। नेगेटिभमा सिम्पल छ, थर्ड प्लेसमा not हो। So we have not cook the food, we have not cook the food. अनि इन्टरोगेटिभमा के हुन्छ भने सुरुमा हेल्पिङ भर्ब अनि अरू बाँकी सेम, भनेपछि have we cooked the food. Simple छ, एकदमै सजिलो। र अब मैले तपाईहरुलाई 5 सेकेन्ड दिनेछु र अब तपाईहरुको प्र्याक्टिस गर्ने पालो आएको छ। तपाईले जे सेन्टेन्स छ त्यही मात्रै बनाइदिनु होला। र मैले तपाईहरुको सजिलोको लागि B1, B2, B3 नै दिनेछु त्यहाँ, र तपाईहरुले त्यहाँबाट सिलेक्ट गरेर हाल्न सक्नुहुन्छ आफ्नो सेन्टेन्समा। र हाम्रो फर्स्ट क्वेसन रहेको छ, हामीले काम सकिसकेका छौँ। 1 2 3 4 5, we have finished the work. मैले नुहाइसकेको छु। 1 2 3 4 5, I have taken a bath. Next question, हामीले चोरलाई कुटेका छौँ। 1 2 3 4 5, we have beaten the thief. Next question, सीताले गीत गाएकी छिन्। 1 2 3 4 5, Sita has sung the song. Next question, तिनीहरूले हामीलाई देखेका छन्। 1 2 3 4 5, they have seen us. र अब तपाईहरुको बेसिक प्र्याक्टिस गर्ने पालो आएको छ। र क्वेसन यस प्रकार छन्, सीताले गीत सुनिसकेकी छिन्, के तिमीले नुहाएका छौ? मैले नास्ता खाइसकेको छु, म घर गएको छु, बुवाले पढ्नु भएको छ, मैले बाहुबली चलचित्र हेरिसकेको छु। र यस प्रकारले यी बेसिक प्र्याक्टिसका क्वेसनहरू रहेका छन्। र अन्तिमसम्म भिडियो हेर्नुभएकोमा धेरै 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 धन्यवाद। Thank you very much.